आजको यो विशेष सेसनमा हार्दिक स्वागत छ र तपाईलाई स्वागत गर्नका लागि तपाई समक्ष हाजिर छु तपाईकै प्रशिक्षक म सुरेश अर्याल। हामी निरन्तर रूपमा तपाईसँगै छौँ साथीहरू। पम्पाज एजुकेसन मार्फत तपाईलाई हामी नियमित रूपमा शिक्षक सेवा आयोगका कक्षाहरूको सहजीकरण गरिरहेका छौँ र विशेष गरी आज पनि मैले तपाईलाई शिक्षा खण्डबाट 25वटा प्रश्नहरू लिएर तपाई समक्ष हाजिर भएको छु साथीहरू। 25वटा प्रश्नहरू छन् हामीसँग। हामी यी 25वटा प्रश्नहरूमाथि छलफल गर्नेछौँ। आजको सेसनमा एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्, त्यसकारणले गर्दाखेरि तपाईहरू सम्पूर्णलाई आजको यो विशेष सेसनमा हार्दिक स्वागत गर्दै म हाम्रो सेसनलाई अगाडि बढाउन चाहन्छु। साथीहरू कहाँ कहाँबाट जोडिराख्नु भएको छ एकचोटि हजुरले कमेन्ट सेक्सनमा सरसर्ती लेखिदिनु होला है त। तपाईहरू कहाँ कहाँबाट जोडिनु भएको छ एकचोटि कमेन्ट सेक्सनमा लेखिदिनु होला। गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते साथीहरू, स्वागत छ। रौतहटबाट, कञ्चनपुरबाट, डडेलधुराबाट पनि जोडिनु भएको छ होइन त, डोटीबाट हुनुहुन्छ। ओके, ल ल साथीहरू, पोखराबाट हुनुहुन्छ, धादिङबाट पनि साथीहरू जोडिनु भएको छ। ल यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ साथीहरू। मलाई जहाँसम्म लाग्छ तपाईँ लाइभमा पनि जोडिराख्नु भएको छ, फेसबुक लाइभमा पनि जोडिनु भएको छ साथीहरू। फेसबुक लाइभमा जोडिने साथीहरूले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। मैले तपाईँलाई यो अनुरोध गरेँ। If you are ready will start है त। यदि तपाईँ रेडी हुनुहुन्छ भने will start. Ready हुनुहुन्छ? यदि रेडी हुनुहुन्छ भने कमेन्ट सेक्सनमा रेडी लेखिदिनु होला है त। सबैजना साथीहरूले रेडी हुनुहुन्छ भने कमेन्ट सेक्सनमा रेडी लेखिदिनु होला, त्यसपछि हामी सुरु गरिहाल्छौँ है त। ल रेडी हुनुहुन्छ साथीहरू? लेख्नुहोस् त, कमेन्ट सेक्सनमा लेख्नुहोस् त। सबैजना साथीहरू रेडी हुनुहुन्छ? Okay, let's go, let's go. Okay, ल सबैजना साथीहरू रेडी हुनुहुन्छ है त। ल यहाँहरू सम्पूर्णलाई विशेष स्वागत गर्दै आजको यो सेसनलाई अगाडि बढाउने अनुमति मागे साथीहरू। आजको पहिलो नम्बरको प्रश्न छ, ल हेर्नुहोस् त, आजको पहिलो नम्बरको प्रश्न मैले तपाईँलाई राखेँ, उपचारात्मक शिक्षा केसँग सम्बन्धित छ? अप्सन ए प्रत्यक्ष शिक्षा, अप्सन बी अप्रत्यक्ष शिक्षा, अप्सन सी व्यक्तिगत शिक्षा, अप्सन डी सामूहिक शिक्षा। ल भन्नुहोस् त साथीहरू, उपचारात्मक शिक्षा केसँग सम्बन्धित छ? अप्सन ए प्रत्यक्ष शिक्षा, अप्सन बी अप्रत्यक्ष शिक्षा, अप्सन सी व्यक्तिगत शिक्षा, अप्सन डी सामूहिक शिक्षा। ल यसको राइट आन्सर तपाईँलाई के लाग्यो? ल लेख्नुहोस् त। सर म नि आएँ है त भन्नुभएको छ। ओके सर्विन्द्रजी स्वागत छ। नमस्कार नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। जो जो साथीहरू फेसबुक लाइभमा जोडिनु भएको छ, विशेष गरी यो हाम्रो जुमभित्रकै कार्यक्रम हो, आज हामीले फेसबुक लाइभमा पनि छोडेका छौँ। यो जुममा हुने साथीहरू, फेसबुक लाइभमा हुने साथीहरू, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा अवश्य सेयर गरिदिनु होला। मैले तपाईँलाई पहिलो नम्बरको प्रश्न राखिसकेको छु, सबैजना साथीहरूले पहिलो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोला है त। उपचारात्मक शिक्षा केसँग सम्बन्धित छ? प्रत्यक्ष शिक्षा, अप्रत्यक्ष शिक्षा, व्यक्तिगत शिक्षा, सामूहिक शिक्षा। ल भनिदिनुहोस् त। हो, अब यहाँ केही साथीहरू मात्रै कन्फ्युजन हुनुभएको हो जस्तो देखिन्छ, तर यसको राइट आन्सर चाहिँ साथीहरू ओब्भियसली अप्सन सी व्यक्तिगत शिक्षा यसको राइट आन्सर है। कुनै बालबालिकाहरूको विशेष विशेष सिकाइ आवश्यकता भएका बालबालिकाहरूलाई व्यक्तिगत हिसाबले शिक्षण गर्नका लागि गरिने शिक्षण भनेको उपचारात्मक शिक्षण हो। सो उपचारात्मक शिक्षा भनेको चाहिँ केसँग सम्बन्धित छ? व्यक्तिगत शिक्षासँग सम्बन्धित छ। अप्सन सी यसको राइट आन्सर हो। मिलाउनु भयो होइन त साथीहरू? मिलाउनु भयो होइन त? खाता खुल्यो होइन त? खाता खुलेकै हो त? Yes yes, let's go, let's go. Second नम्बरको क्वेसन मैले तपाईँलाई राखेँ। दोस्रो नम्बरको प्रश्न हेर्नुहोस् त, कसैको विचारमा दास नबन्नु शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? अप्सन ए परम्परागत कार्य, अप्सन बी तटस्थ कार्य, अप्सन सी प्रगतिशील कार्य, अप्सन डी क्रान्तिकारी कार्य। ल।
कसैको विचारमा दास नबन्नु, कसैको विचारमा दास नबन्नु शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? दोस्रो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला। ओके, ल फेसबुक लाइभमा हुने साथीहरू तपाईँहरूले हाम्रो यो लाइभलाई विभिन्न ग्रुपमा, पेजमा सेयर चाहिँ गरिदिनु होला है त, सेयर चाहिँ गरिदिनु होला। तपाईँ रेगुलर रूपमा फेसबुक लाइभमा चाहनुहुन्छ भने फेसबुक लाइभमा हुने साथीहरूले सेयर गर्नु होला है त। रेगुलर रूपमा फेसबुक लाइभमा चाहनुहुन्छ भने एकचोटि सबैजना साथीहरूले सेयर गरिदिनु होला। रेगुलर रूपमा फेसबुक लाइभमा देख्न चाहने साथीहरूले सेयर गरिदिनु होला है त। खास यो हाम्रो चाहिँ इन्डोर क्लास नै हो, भित्र नै भइरहेको कक्षा हो। हामीले तपाईँलाई चाहिँ फेसबुक लाइभमा चाहिँ छोडेका छौँ होइन। यदि तपाईँ चाहिँ रेगुलर रूपमा यो फेसबुक लाइभमा देख्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला है, विभिन्न ग्रुपमा, पेजमा फटाफट सेयर गरिदिनु होला। हो, डी हो सर भन्दै हुनुहुन्छ, तर यसको राइट आन्सर डी होइन, डी होइन साथीहरू। यसको राइट आन्सर अप्सन बी हो, तटस्थ कार्य, न्युट्रल फङ्सन। कसैको विचारमा दास नबन्नु भनेको कुनै कुरालाई यस पनि नभन्नु, नो पनि नभन्नु, तटस्थ कार्य, न्युट्रल फङ्सन हो साथीहरू यो है। यस यस बालेन बालेन जिन्दाबाद जिन्दाबाद पनि नभन्नु, बालेन मुर्दाबाद मुर्दाबाद पनि नभन्नु क्या है। कसैको विचारमा दास नबन्नु है, त्यसलाई हामी तटस्थ कार्य भनेर भन्छौँ। अप्सन बी यसको राइट आन्सर। कतिजना साथीहरूको मिलेको छ न ढाँटिकन लेख्नु त। तटस्थ कार्य यसको राइट आन्सर। कतिजना साथीले मिलाउनु भयो? मिलेन होइन त, मिलेन लेभल तेरो भने जस्तो भयो के हो, मिलेन लेभल तेरो भने जस्तो भयो जस्तो होइन। ओके, ल अगाडि जाउँ। अब म तेस्रो नम्बरको प्रश्नमा जान्छु, तेस्रो नम्बरको प्रश्नमा जान्छु, ध्यान दिएर हेर्नु होला। तेस्रो नम्बरको प्रश्न साथीहरू, टडलर एज भनेर कुन अवस्थालाई चिनिन्छ? टडलर एज भनेर कुन अवस्थालाई चिनिन्छ? अप्सन ए नवजात अवस्था, अप्सन बी शैशवावस्था, अप्सन सी पूर्वबाल्य अवस्था, अप्सन डी उत्तर बाल्य अवस्था। टडलर एज भनेर कुन अवस्थालाई चिनिन्छ? टडलर एज लेख्नुहोस्, लेख्नुहोस् साथीहरू, टडलर एज भनेर कुन अवस्थालाई चिनिन्छ? सबैजना साथीहरूले फटाफट लेख्नुहोस् त ल। ओके, अप्सन सी लगाउने साथीहरू हुनुहुन्छ, अप्सन बी लगाउने साथीहरू पनि देखिरहेको छु। अब सुन्नुहोस् है, टडलर एज भनेको चाहिँ हजुरको कस्तो भन्नुहुन्छ भने, टडलर एज भनेको हजुरको चाहिँ के हो भन्नुहुन्छ भने बामे सर्ने उमेर भनेको यो वास्तवमा नेपालीमा भन्दा बामे सर्ने उमेर भने उत्तर बाल्य अवस्थामा बामे सर्छ बच्चो, चार हात खुट्टा टेकेर हिँड्ने अवस्था भनेको, चार हात खुट्टा टेकेर हिँड्ने अवस्था भनेको कुन अवस्था हो? टडलर एज भनेको, क्रलिङ एज भनेको, घिस्रेर हिँड्ने उमेर भनेको, यो घिस्रेर हिँड्ने उमेर भनेको टडलर एज भनेको। अब के भन्नु पर्यो मैले? ओभियसली यो के हुन पुग्छ? शैशव अवस्था हुन पुग्छ हैन, शैशव अवस्था, अप्सन बी यसको राइट आन्सर। मिल्यो? हिसाब किताब मिल्यो? हिसाब किताब मिलिरहेछ? ओके, अगाडि जान्छु म। नेक्स्ट नम्बरको क्वेसनमा गएँ, चौथो नम्बरको प्रश्न हेर्नुहोस् त। चौथो नम्बरको प्रश्न, उत्तर बाल्यावस्थाको विकासात्मक कार्य अन्तर्गत तलको कुन पर्दैन? अप्सन ए साधारण खेल सिप सिक्नु, अप्सन बी बढ्दो शारीरिक अङ्गप्रति नकारात्मक मनोवृत्ति विकास गर्नु, अप्सन सी साथी समूहमा घुलमिल गर्न सिक्नु, अप्सन डी नैतिक सामाजिक भूमिकाको विकास गर्नु। ल, चौथो नम्बरको प्रश्नको राइट आन्सर, चौथो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? इङ्ग्लिस बुझ्नु भएन, बर्बाद परिगयो नि यार, बर्बाद परिगयो नि। चौथो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो साथीहरू? एकचोटि सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला।
अप्सन डी लगाउने साथीहरूको बहुमत देखिरहेको छु मैले। अप्सन डी लगाइरहनु भएको छ। म तपाईँको चाहिँ यहाँ आन्सर हेर्दैछु। Option D, option D. कोही साथीहरूको अप्सन डी बाहेक फरक मत छ? डी बाहेक फरक लगाउने कोही साथीहरू हुनुहुन्छ? बी लगाउने साथी नि देखेँ है, बी लगाउने साथी पनि देखेँ है। ल हो, ल यसको राइट आन्सर साथीहरू, यसको राइट आन्सर अप्सन बी हो। बढ्दो शारीरिक अङ्गप्रति नकारात्मक मनोवृत्ति विकास गर्नु, यो चाहिँ उत्तर बाल्यावस्थाको विकासात्मक कार्य होइन। यो विकासात्मक कार्य होइन। नकारात्मक मनोवृत्ति कसरी विकासात्मक कार्य भयो? नकारात्मक मनोवृत्ति, नेगेटिभ धारणा कसरी चाहिँ विकासात्मक भयो? सकारात्मक भए पो विकास होला त, होइन? सिम्पल तरिकाले हेर्नु न, विकास भने त सकारात्मक परिवर्तन हुनु पर्यो नि त। यहाँ त यी नकारात्मक मनोवृत्ति भनेको छ नि, सबै गयो होइन त। कुन पर्दैन भने कुन पर्छ देख्छु भन्नुभएको छ, कसरी हुन्छ? ल अप्सन बी यसको राइट आन्सर। हेर्नुहोस् है, हेर्नुहोस्, मजा मजाका क्वेसन छन्। सिप सिकाइसँग सम्बन्धित कार्य तलका मध्ये कुन हो? अप्सन ए सिलाइ कटाई सिक्नु, अप्सन बी भाषिक दक्षता, अप्सन सी कुनै विषयको स्पष्ट धारणा बताउनु, अप्सन डी सकारात्मक र नकारात्मक छुट्याउन सक्नु। बनाउनु बनाइदिनु नि यसलाई, बनाउनु बताउनु एउटै हो। सिप सिकाइसँग सम्बन्धित कार्य तलका मध्ये कुन हो? यो अप्सन डी चाहिँ के खाएर लेख्नुहुन्छ हो साथीहरू? यहाँ सिप सिकाउने भनिरहेछ। सिप सिकाउने भने के हो? कपाल काट्न सिकाउने, सिलाइ कटाई सिकाउने, सिप सिकाइ भनिरहेछ त हौ। क्वेसनै नहेरिकन ठोक्नुहुन्छ कि क्या हो अन्धाधुन्द? कि आजको भए जति क्वेसनमा सबै अप्सन डी हानिदिन्छु, आन्सर मिलिहाल्छ भनेर चाहिँ कतिवटा मिल्दो रहेछ भनेर टेस्ट गर्न आँटे। सिप सिकाइसँग सम्बन्धित कार्य भनिरहेछ नि त। सिप सिकाइ भन्ने बित्तिकै त सिलाइ कटाइ भने त एउटा सिप होला नि त। सिलाइ कटाइ सिक्नु। सिप सिकाइसँग सम्बन्धित कार्य तलका मध्ये कुन हो भन्दा सिलाइ कटाइ सिक्नु यसको राइट आन्सर हो। नेक्स्ट नम्बरमा जान्छु म। मानिसको अचेतन मस्तिष्कले चेतन मस्तिष्कलाई दमन गर्छ र विस्मरण हुन्छ, यो सिद्धान्तका प्रतिपादक को हुन्? त्यो त अस्ति पनि कहिले आइसकेको छ यो क्वेसन, होइन? अस्ति पनि आइसकेको छ। मानिसको अचेतन मस्तिष्कले चेतन मस्तिष्कलाई दमन गर्छ र विस्मरण हुन्छ, यो सिद्धान्तका प्रतिपादक को हुन्? हौ, यो भनेको चाहिँ दमन गर्छ भनेपछि यहाँ बुझ्न पर्यो तपाईँले, दमनको सिद्धान्तका प्रतिपादक को हुन् भनेको, दमनको सिद्धान्तका प्रतिपादक को हुन् भनेका। दमनको सिद्धान्तको प्रतिपादक कसलाई भने हामीले? ओभियसली सिगमन्ड फ्रेड, होइन? दमनको सिद्धान्तका प्रतिपादक को हुन्? सिगमन्ड फ्रेड हुन्। नेक्स्ट नम्बर हेर्नुहोस्, सातौं नम्बरको प्रश्न। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त केमा आधारित छ? उत्तेजना, प्रतिक्रिया, पुनर्बल, अभ्यास। सातौं नम्बरको प्रश्नको राइट आन्सर दिनु त। सातौं नम्बरको प्रश्नको राइट आन्सर, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त केमा आधारित छ भन्ने मेरो प्रश्न। लेख्नुहोस् है, फटाफट लेख्नु होला, अल्छी नगर्नु होला। अल्छी गरेर त कामै छैन, हेर्नुहोस् है जिन्दगानीमा अल्छी गर्नुभयो भने सक्यो, जिन्दगी सक्यो। सो अल्छी गर्ने होइन, फटाफट कमेन्ट गर्ने है। फेसबुक लाइभमा जोडिने साथीहरूले एकदमै अल्छी गर्नुभयो, अब भोलिदेखि चाहिँ यो फेसबुक लाइभ बन्द गर्नुपर्ने भयो है। ल, एउटा सेयर हान्नु भएको रहेछ, कमेन्टै गर्नु भएको छैन, निदाएर बसिरहनु भएको रहेछ, कसरी हुन्छ? ल छैन, केही छैन। ल हेर त के तरिका हो यो, न सेयर छ न कमेन्ट छ, होइन? ल ठिकै छ, ल ठिकै छ है त। ओके, ओभियसली यसको कुराकानी तपाईँले बुझ्नु भएको छ साथीहरू। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त उत्तेजनामा आधारित हो है।
एस टाइप भन्छौँ नि हामी, स्टिमुलस टाइपको भन्छौँ नि त, त्यस कारणले गर्दा अप्सन ए यसको राइट आन्सर। अगाडि बढ्छु म, आठौँ नम्बरको प्रश्नमा गएँ। आठौँ नम्बरको प्रश्नलाई हेर्नुहोस् त, क्रियापरक सिकाइ सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? क्रियापरक सिकाइ सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? अप्सन एमा थर्नडाइक, बीमा प्याभलभ, सीमा जोन डिबे, डीमा स्किनर। ल लेख्नुहोस् त, क्रियापरक सिकाइ सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? हो ल, यसको कुराकानी पनि बुझिहाल्नु भएको छ होइन हजुरहरूले? यसको कुराकानी पनि हजुरहरूले बुझिहाल्नु भएको छ होइन त? क्रियापरक सिकाइ सिद्धान्त भन्ने बित्तिकै यो क्रियापरक भन्नु र कार्यपरक भन्नु एउटै हो है साथीहरू। अप्सन डी अपरेन्ट कन्डिसनिङ भनेर सोधेको थियो एकचोटि इक्जाममा, अनि धेरैले गुल्टिङ खानु भएको थियो। अपरेन्ट कन्डिसनिङ भनेर सोधेको थियो। अङ्ग्रेजी पनि अलिअलि जानिदिनुहोस् है। Operant conditioning learning theory, BF Skinner, option D यसको राइट आन्सर। अगाडि हेर्नुहोस् त, नवौँ नम्बरको प्रश्न। नवौँ नम्बरको प्रश्न, जबसम्म सिकारुले सकारात्मक मनोवृत्ति राख्दैन तबसम्म सिक्न सक्दैन, यो कथन कुन नियमसँग सम्बन्धित छ? अप्सन ए तत्परताको नियम, अप्सन बी अभ्यासको नियम, अप्सन सी बहुप्रतिक्रियाको नियम, अप्सन डी मानसिक विन्यासको नियम। ल, नवौँ नम्बरको प्रश्नको राइट आन्सर अप्सन ए र अप्सन डी हानिरहनु भएको छ होइन? के छ साथीहरू धारणा के हो? ल लाउनुहोस् त, फटाफट लाउनुहोस् त। नवौँ नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? नवौँ नम्बरको प्रश्नको राइट आन्सर हो। ल अब सुन्नुहोस् है, यसले के को कुरा गर्यो भन्दा सकारात्मक मनोवृत्तिको कुरा गर्यो होइन। सिकारुले जबसम्म चाहिँ मानसिक हिसाबले चाहिँ ऊ के हुन्छ, पोजिटिभ हुन्छ, मानसिक हिसाबले चाहिँ के हुन्छ, पोजिटिभ हुन्छ, तब मात्र सिकाइ गर्न सक्छ भनेको है त। हो, सो अप्सन डी मानसिक विन्यासको नियम यसको राइट आन्सर। मानसिक विन्यासको नियम यसको राइट आन्सर। दशौं नम्बरको प्रश्न हेर्नुहोस्, विद्यालयभित्र र बाहिर हुने सिकारुका अनुभवहरू समावेश गरिएको कार्यक्रम नै पाठ्यक्रम हो, यो भनाइ कसको हो? विद्यालयभित्र र बाहिर हुने सिकारुका अनुभवहरू समावेश गरिएको कार्यक्रम नै पाठ्यक्रम हो, यो भनाइ कसको हो? Option A Cunningham, option B Froebel, option C Hilda Taba, option D Crow and Crow. दशौं नम्बरको प्रश्नको राइट आन्सर भन्नुहोस् त। दशौं नम्बरको प्रश्नको राइट आन्सर भन्नुहोस् त। ल नमस्ते हजुर, नमस्ते, स्वागत छ। जो जो साथीहरू फेसबुक लाइभमा जोडिरहनु भएको छ तपाईँलाई मैले यो अनुरोध गरेँ साथीहरू, एकचोटि सबै साथीहरूले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर गरिदिनु होला त। ल सबै साथीहरूले यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा फटाफट फटाफट सेयर चाहिँ मारिदिनु त साथीहरू, सबैजना साथीहरूले है, विभिन्न ग्रुपमा पेजमा सेयर गरिदिनुहोस् त। घचक्क पारेर सेयर मार्नुहोस् न एक चरण, सबैजना साथीहरूले है, सबैजना साथीहरूले। खै त खै खै एकचोटि सबैजना साथीहरूले ल फटाफट फटाफट सेयर हान्नुहोस् त, अनि मैले सेयर गरेँ सर भनेर लेख्नु होला ल त। सबैजना साथीहरूले विभिन्न ग्रुपमा पेजमा सेयर हानिदिनु होला। हो, दशौं नम्बरको प्रश्नको राइट आन्सर के हुने भयो ल भन्नुहोस् त। अब के लगाउनु भयो दशौं नम्बरको प्रश्नको राइट आन्सर? हो, ओभियसली साथीहरू यसको राइट आन्सर के नै हो? यसको राइट आन्सर के नै हो? अप्सन डी नै हो, क्रो एन्ड क्रो नै हो है। क्रो एन्ड क्रो यसको राइट आन्सर हो। 11औं नम्बरको प्रश्न हेर्नुहोस्। 11औं नम्बरको प्रश्न, तलका मध्ये कुन पाठ्य पुस्तकको भौतिक गुण अन्तर्गत पर्दैन? अप्सन ए गाता, अप्सन बी आवरण, अप्सन सी भाषा, अप्सन डी मूल्य।
ल, तलका मध्ये कुन पाठ्यपुस्तकको भौतिक गुण अन्तर्गत पर्दैन? भौतिक गुण अन्तर्गत पर्दैन। गाता, आवरण, भाषा, मूल्य। हो, कस्तो राम्रो, ल हेर्नुहोस् त कस्तो राम्रो हो, गुड गुड, एकदमै अप्सन सी यसको राइट आन्सर है। यसलाई हामीले चाहिँ शैक्षिक आधार अन्तर्गत राख्छौँ है त। भाषा यसको राइट आन्सर। यो गाता, आवरण, मूल्य भन्ने चिज चाहिँ भौतिक गुण भयो भने यो भाषालाई चाहिँ हामीले शैक्षिक गुण अन्तर्गत राख्छौँ है। भाषा यसको राइट आन्सर। अगाडि हेर्नुहोस्, 12 नम्बरको प्रश्नमा जान्छु। 12 नम्बरको प्रश्न, नेपालको विद्यालय शिक्षाको पाठ्यक्रम निर्माणको मूल मार्गदर्शक दस्तावेज कुन हो? अप्सन ए नेपालको संविधान, अप्सन बी शिक्षा ऐन 2006 2028 हुन पनि कहाँबाट 76 भएछ। शिक्षा ऐन 2028 है, 2028, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, शिक्षा नीति 2076। नेपालको विद्यालय शिक्षाको पाठ्यक्रम निर्माणको मूल मार्गदर्शक दस्तावेज कुन हो? एकछिन लेख्नु, फटाफट लेख्नु त, फटाफट। हो ल, अब सुन्नुहोस् है, पाठ्यक्रम निर्माणको मार्गदर्शक दस्तावेज गाइडिङ डकुमेन्ट भन्ने बित्तिकै के को भन्यो भन्दा पाठ्यक्रम निर्माणको भन्यो भनेपछि अप्सन सी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। अगाडि जाउँ, 13औं नम्बरको प्रश्न हेर्नुहोस्। 13औं नम्बरको प्रश्न हेर्नुहोस्, तलका मध्ये कुन शैक्षणिक योजना अन्तर्गत पर्दछ? गाउँ शिक्षा योजना, विद्यालय सुधार योजना, सबैका लागि शिक्षा कार्यक्रम, शिक्षण सुधार योजना। तलका मध्ये कुन शैक्षणिक योजना अन्तर्गत पर्दछ? शैक्षणिक योजना, ध्यान दिनुहोस् है, शैक्षणिक योजना कक्षा कोठाभित्र शिक्षण सिकाइमै प्रयोग गरिने योजना भनेको शैक्षणिक योजना भनेको। कक्षा कोठाभित्र शिक्षण सिकाइमै प्रयोग गरिने योजना भनेको हो। त्यसो हो भने यसको राइट आन्सर के हुने भयो? गुड, अप्सन डी शिक्षण सुधार योजना टिआइपी हुने भयो। Teaching improvement plan, teaching improvement plan TIP हुने भयो। शिक्षण सुधार योजना जुन शिक्षकले नै निर्माण गर्छ। अप्सन डी यसको राइट आन्सर। नेक्स्ट नम्बर 14 नम्बर हेर्नुहोस् त, ह्युरिस्टिक विधिलाई, ह्युरिस्टिक है यो ह्युरिस्टिक विधिलाई शिक्षा क्षेत्रमा प्रयोग गर्ने व्यक्ति को हुन्? सर्वप्रथम प्रयोग गर्ने भनौँ न, क्षेत्रमा सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? Option A Armstrong, option B Bruner, option C John Dewey, option D William Wundt. William Wundt. ल 14 नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। यसमा चाहिँ तपाईँहरूको गडबडी देखिरहेको छु है मैले, यसमा गडबडी देखिरहेको छु है साथीहरू। ह्युरिस्टिक विधिलाई शिक्षा क्षेत्रमा सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? एकचोटि 100% स्योर लेख्नु त ल, को साथीहरू स्योर हुनुहुन्छ? ल एउटा आन्सर भेट्टाइयो बल्ल है, अर्को दुईटा आन्सर भेट्टाइयो। ल यसको राइट आन्सर ब्रुनर हो है, ब्रुनर हो साथीहरू, जेरोम ब्रुनर यसको राइट आन्सर है, जेरोम ब्रुनर, ब्रुनर यसको राइट आन्सर है। ल ब्रुनर यसको राइट आन्सर, अप्सन बी यसको राइट आन्सर। ह्युरिस्टिक विधिलाई शिक्षा क्षेत्रमा, ह्युरिस्टिक विधि भने खोज विधि भनेको है, ह्युरिस्टिक विधि भने खोज विधि, खोज विधिलाई शिक्षा क्षेत्रमा सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन् भन्यो भने जेरोम ब्रुनर, अप्सन बी यसको राइट आन्सर। 15 नम्बरको प्रश्न हेर्नुहोस्। अब प्रश्न त हेर्नु, कथन चाहिँ छुटेछ है, अब नहेर्नुहोस् यो प्रश्न, अर्को हेर्नुहोस् है। 16 नम्बरको प्रश्न हेर्नुहोस्, 16 नम्बरको प्रश्न हेर्नुहोस्। आधारभूत शिक्षा पाठ्यक्रम 2078 अनुसार कक्षा 4-5 को नेपाली विषयको आन्तरिक मूल्याङ्कन अन्तर्गत सुनाइ र बोलाइ सिपका लागि कति अङ्क प्रदान गरिएको छ? अप्सन ए 4 अङ्क, अप्सन बी 20 अङ्क, अप्सन सी 16 अङ्क, अप्सन डी 10 अङ्क। ल लेख्नुहोस् त। 4-5 को चाहिँ आन्तरिक मूल्याङ्कन कसरी गरिन्छ याद गर्नु भएको छ? 4-5 को आन्तरिक मूल्याङ्कन याद गर्नु भएको छ? हो ल। सुनाइ र बोलाइ सिपका लागि कति अङ्क प्रदान गरिएको छ? सुनाइ र बोलाइ सिपका लागि हो भनेपछि मैले तपाईँलाई यो एरिया देखाइदिएको है, तपाईँले पढ्ने एरिया यो पनि हुनसक्छ भनेर देखाइदिएको। नेपाली विषयको आन्तरिक मूल्याङ्कन, आन्तरिक मूल्याङ्कन भने त जम्मा 50 अङ्कमा हुने होला नि त, 50 अङ्कमा हुने होला नि त। त्यसमा सुनाइ र बोलाइका लागि कति अङ्क भनेको, सुनाइ र बोलाइका लागि कति अङ्क भनेको हो। गुड, यो 20 अङ्क यसको राइट आन्सर, 20 अङ्क यसको राइट आन्सर है, 20 अङ्क साथीहरू है। नेक्स्ट हेर्नुहोस्, 17 नम्बरको प्रश्न हेर्नुहोस्। विद्यार्थी केन्द्रित शिक्षण विधिमा जोड दिने शैक्षणिक सङ्गठन तलका मध्ये कुन हो? विद्यार्थी केन्द्रित शिक्षण विधिमा जोड दिने शैक्षणिक सङ्गठन तलका मध्ये कुन हो? अप्सन ए वर्ग शिक्षण, अप्सन बी बहुवर्ग शिक्षण, अप्सन सी बहुवर्ग बहुस्तर शिक्षण, अप्सन डी मिश्रित शिक्षण। 17 नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। विद्यार्थी केन्द्रित शिक्षण विधिमा, विद्यार्थी केन्द्रित शिक्षण विधिमा जोड दिने शैक्षणिक सङ्गठन तलका मध्ये कुन हो? यसमा त केही डाउटै हुन्न होला, यसमा त्यस्तो डाउट मान्नु पर्ने कुरा केही छैन। यो ओभियसली वर्ग शिक्षण हो हैन, ग्रेड टिचिङ हो। ग्रेड टिचिङ गर्यो भने पो त बालबालिकाहरूको मनोविज्ञान बुझेर हैन, बाल मनोविज्ञान बुझेर उनीहरूको रुचि चाहनालाई ध्यानमा राखेर शिक्षण गर्न सकियो त ग्रेड टिचिङ गर्दा, कक्षा शिक्षण गर्दा। अप्सन ए यसको राइट आन्सर। 18 नम्बरको प्रश्न हेर्नुहोस्, 18 नम्बरको प्रश्न हेर्नुहोस्। विपद जोखिम न्यूनीकरण ऐन अनुसार, यो 2074 को ऐन हो है, यो विपद जोखिम न्यूनीकरण ऐन 2074 अनुसार, 2074 अनुसार विपद व्यवस्थापनको चक्र कुन सही छ? अप्सन ए जोखिम न्यूनीकरण, प्रतिकार्य र पुनर्लाभ, अप्सन बी खोज उद्धार र राहत, अप्सन सी पुनर्स्थापना पुनर्निर्माण र व्यवस्थापन, अप्सन डी सुरक्षित सिकाइ, विपद व्यवस्थापन र उत्थानशीलता। विपद जोखिम न्यूनीकरण ऐन 2074 अनुसार विपद व्यवस्थापनको चक्र कुन सही छ? ल अब यो अर्गनाइजेसन गर्ने साथीहरूले त मिलाउनुहुन्न, यो पढ्नै पर्ने चिज हो। एकचोटि के रहेछ यो भित्र भनेर एकचोटि राम्रोसँग हेरिदिनु होला। यो विपद जोखिम न्यूनीकरण ऐन 2074 भनेर यसो मोबाइलमा हान्नु सर र एउटा पिडिएफ आउँछ, सर र हेर्ने काम गर्नुहोस्। यसको राइट आन्सर भनेको अप्सन ए हो साथीहरू। पहिला विपद नै आउन नदिनको लागि के के गर्न सकिन्छ त्यो गर्ने हो। विपद नै आउन नदिन हैन, आए पनि त्यसको क्षति कम गर्नको लागि के के गर्न सकेला भनेर पहिले नै प्लानिङ गर्ने हो। अब विपद त नआइकन त छोड्दैन फेरि हैन। विपदे आउन नदिन के के गर्ने अथवा आइसकेपछि त्यसको क्षतिलाई कम गर्न के के गर्ने भनेर जोखिम न्यूनीकरणको चाहिँ कार्यहरू गर्ने। त्यसपछि प्रतिकार्य भनेको चाहिँ विपदको घटना घट्दै गर्दा गरिने खोज उद्धारका कुराहरू भनेको प्रतिकार्य हो र विपदले पुर्याएको असरलाई चाहिँ लामो समयसम्म पनि उनीहरूलाई पुनर्लाभ पुनर्स्थापना गर्ने कुरा चाहिँ गरिन्छ हैन। जस्तो भूकम्पले भत्केका घरहरू निर्माण गर्ने कार्य भने चाहिँ पुनर्लाभ चरणमा भयो हैन। भूकम्प आइसकेपछि के के गर्ने भनेर पहिले प्लानिङ गर्नु जोखिम न्यूनीकरण, भूकम्प प्रतिरोधी घर बनाउनु जोखिम न्यूनीकरण, भूकम्प आउँदै गर्दा के के गर्ने त भनेर भूकम्प आउँदै गर्दाखेरि चाहिँ हैन उद्धार राहत जस्ता काम गर्नु प्रतिकार्य, भूकम्पले भत्केको घर फेरि पुनर्निर्माण गर्नु पुनर्लाभ। सो अप्सन ए यसको right answer. Question number 19, question number 19, शिक्षक पेसागत विकास प्रारूप परिमार्जित संस्करण 2080। हेर्नुहोस् है, शिक्षक पेसागत विकास प्रारूप परिमार्जित संस्करण 2080 अनुसार शिक्षक पेसागत विकासका विधि अन्तर्गत तलको कुन पर्दैन?
अप्सन ए सेवा प्रवेश तालिम, अप्सन बी शिक्षक मेन्टरिङ, अप्सन सी स्व निर्देशित सिकाइ, अप्सन डी सूचना तथा सञ्चार प्रविधि। कुन पर्दैन भनेको छ हेर्नुहोस् है, कुन पर्दैन भनेको छ हेर्नुहोस् है। अप्सन ए पर्दैन। अरू साथीहरूको धारणा के हो? अरू साथीहरूको धारणा के हो लेख्नुहोस् त। शिक्षक पेसागत विकास प्रारूप परिमार्जित संस्करण 2080 अनुसार शिक्षक पेसागत विकासका विधि अन्तर्गत तलको कुन पर्दैन भन्ने मेरो प्रश्न हो। कुराकानी बुझिहाल्नुभयो तपाईँले। यसमा शिक्षक पेसागत विकासका विधिहरू भनेर 10वटा विधि पढ्नु भएको छ साथीहरू है। 10वटा विधिहरू छन् है। शिक्षक पेसागत विकास प्रारूप अनुसार शिक्षक पेसागत विकासका विधिहरू जम्मा कतिवटा छन्? 10वटा विधि छन्। त्यो 10वटा विधिमा ऊ गएर हेर्नुहोस्, पढ्नुहोस् राम्रोसँग, यो चिज छैन। सूचना तथा सञ्चार प्रविधि भन्ने चिज छैन। सो अप्सन डी यसको राइट आन्सर हो। 20औं नम्बरको प्रश्न हेर्नुहोस्। कार्यमूलक अनुसन्धान कस्तो हुँदैन? कार्यमूलक अनुसन्धान कस्तो हुँदैन? ल भन्नुहोस् त, कार्यमूलक अनुसन्धान कस्तो हुँदैन? अप्सन ए चक्रिय, अप्सन बी एकीकृत, अप्सन सी स्वप्रत्यावर्तन, अप्सन डी साधारण। नमस्ते हजुर, नमस्ते नमस्ते। हामी एकदम फास्ट फास्ट ट्र्याकले गइरहेछौँ है, एकदम फास्ट ट्र्याकले गइरहेछौँ। सो तपाईँ पनि फटाफट एक्टिभ भएर कमेन्ट सेक्सनमा लेखिदिनुहोस् है, एकदमै एक्टिभ भएर कमेन्ट सेक्सनमा लेख्नुहोस्। आज अलिअलि फरक फरक खाले प्रश्न पनि देख्नुभयो होला भन्ने मलाई लाग्छ हैन। हो ल, यसको राइट आन्सर साथीहरू, यहाँ कोही कोहीले गडबडी पनि गर्नुभयो, यसको राइट आन्सर अप्सन डी है, साधारण हुँदैन। यो त कस्तो प्रकृतिको हुन्छ भन्नुहुन्छ भने विशिष्ट प्रकृतिको चाहिँ हुन्छ। साधारण हुँदैन, कस्तो हुन्छ? विशिष्ट प्रकृतिको हुन्छ। चक्रिय पनि हुन्छ, एकीकृत पनि हुन्छ, स्वप्रत्यावर्तन पनि हुन्छ, साधारण हुँदैन। यो कस्तो हुन्छ? विशिष्ट प्रकृतिको हुन्छ। 21औं नम्बरको प्रश्न हेर्नुहोस्। 21औं नम्बरको प्रश्न, प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ, यो कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन ए समानताको हक, अप्सन ए समानताको हक, समानताको हक, अप्सन बी छुवाछुत तथा भेदभाव विरुद्धको हक, अप्सन सी महिलाको हक, अप्सन डी सामाजिक न्यायको हक। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। अब यही पनि बिगार्न त पाइँदैन हो साथीहरू। लैङ्गिक भेदभाव नगर्ने भन्यो, प्रत्येक महिलालाई लैङ्गिक भेदभाव नगर्ने भन्यो, समान वंशीय हक दिने भन्यो है। लैङ्गिक भेदभाव बिना समान वंशीय हक भनेपछि यो महिलाको हक धारा 38 को कुराकानी है, महिलाको हक धारा 38 को कुराकानी है त। नेक्स्ट क्वेसन नम्बर 22, शिक्षा ऐन 2028 अनुसार विद्यालय व्यवस्थापन समितिको विघटन कसले गर्न सक्छ? विद्यालय व्यवस्थापन समितिको विघटन कसले गर्न सक्छ? अप्सन ए स्थानीय तह, अप्सन बी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन सी जिल्ला शिक्षा समिति, अप्सन डी विवेश आफैले। विद्यालय व्यवस्थापन समितिको विघटन कसले गर्न सक्छ? ल लेख्नुहोस् त, विद्यालय व्यवस्थापन समितिको विघटन गर्न सक्ने अधिकार कसको हो? फटाफट फटाफट। ल के छ फेसबुकतिर हल्ली चल्ली भन्नुहोस् त, फेसबुकतिरका साथीहरूले के छ भन्नुहोस् त हल्ली चल्ली। ठिक छ? ल ठिक छ भने ठिक छ लेख्नुहोस् न, कि निदाइरहनु भएको? सुतेर हुँदैन है यहाँ मान्छे चाहिँ दिन रात नभनिकन पढ्न थाले, तपाईँहरू चाहिँ निदाएर यसो सुनेर मात्रै हुँदैन है साथीहरू। ल गुड, कस्तो राम्रो आन्सर दिनुभयो। यसको राइट आन्सर अरू केही नभएर के हो? विद्यालय व्यवस्थापन समितिको विघटन गर्न सक्ने अधिकार जिल्ला शिक्षा समितिको है। अप्सन सी यसको राइट आन्सर।
Question number 23, question number 23, शिक्षा नियमावली 2059 अनुसार नयाँ खोलिने माध्यमिक वा उच्च माध्यमिक विद्यालयको आफ्नो नामबाट गर्न चाहेमा विद्यालयलाई कस्तो सहयोग गर्नुपर्छ? हैन, माध्यमिक विद्यालय अथवा उच्च माध्यमिक विद्यालयको चाहिँ नाम राख्नु पर्यो साथीहरू, हैन। 35 लाख रुपियाँ वा सो बराबरको घर वा जग्गा, 20 लाख रुपियाँ वा सो बराबरको घर वा जग्गा, 10 लाख रुपियाँ वा सो बराबरको घर वा जग्गा, 5 लाख रुपियाँ वा सो बराबरको घर वा जग्गा। ल भन्नुहोस् त, यो थोरै तिनो पैसाले हुँदैन हो साथी हो, थोरै तिनो पैसाले हुँदैन हो, धेरै पैसो चाहिन्छ, धेरै पैसो चाहिन्छ। यसको राइट आन्सर भनेको 35 लाख रुपियाँ वा सो बराबरको घर जग्गा है। अप्सन ए यसको राइट आन्सर हो। Next number, question number 24, आयोगको बैठक कति समयमा बस्ने प्रावधान छ? अप्सन ए 2-2 महिनामा, अप्सन बी 3-3 महिनामा, अप्सन सी प्रत्येक महिनामा, अप्सन डी आवश्यकता अनुसार। आयोग भने बुझ्नुभयो? आयोग भनेको, हाम्रो आयोग भनेको शिक्षक सेवा आयोग। हाम्रो आयोग भनेको कुन आयोग? शिक्षक सेवा आयोग। शिक्षक सेवा आयोगको बैठक कति कति समयमा बस्छ भन्ने मेरो प्रश्न। शिक्षक सेवा आयोगको प्रश्न, शिक्षक सेवा आयोगको बैठक कति समयमा बस्छ भन्ने मेरो प्रश्न, भन्नुहोस् त। ल, फेसबुक लाइभमा हुने साथीहरू, तपाईँहरू चाहिँ रेगुलर रूपमा यो चाहिँ क्वाड सेसन हेर्न चाहनुहुन्छ भने तपाईँले यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। हामी पम्पाज एजुकेसन मार्फत तपाईँलाई शिक्षक सेवा आयोगका कक्षाहरू सञ्चालन गरिरहेका छौँ साथीहरू। नियमित कक्षाहरू सञ्चालन छन् है। यो क्वाड सेसन तपाईँलाई चाहिँ निःशुल्क रूपमा उपलब्ध गराएको सेसन हो। यदि तपाईँ नियमित रूपमा चाहिँ क्वाड सेसनमा जोडिन चाहनुहुन्छ भने चाहिँ तपाईँले यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर चाहिँ अवश्य गरिदिनु होला है त। यदि तपाईँ नियमित रूपमा फेसबुक लाइभमा देख्न चाहनुहुन्छ भने तपाईँले विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। र यदि तपाईँ हाम्रो नियमित कक्षामा जोडिन चाहनुहुन्छ भने चाहिँ तपाईँले स्क्रिनमा देखाइएका नम्बरहरूमा डाइरेक्ट कल गर्न सक्नुहुन्छ है। स्क्रिनमा देखाइएका नम्बरहरूमा डाइरेक्ट कल गर्न सक्नुहुन्छ। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ। बिहानी सत्रमा, बेलुकी सत्रमा चाहिँ हामीले चाहिँ कक्षाहरू सञ्चालन गरिरहेका छौँ है। बिहान पनि बेलुकी पनि कक्षाहरू सञ्चालन भइरहेका छन्। सो ओके, ल यस, के हो भन्नुभयो? ल भन्नु त, 24औं नम्बरको प्रश्नको राइट आन्सर के भन्नुभयो हजुरहरूले? 24औं नम्बरको प्रश्नको राइट आन्सर के भन्नुभयो साथीहरू? सुनिनँ क्या मैले, अलि बेस गरी भन्नु न। गुड। यसको राइट आन्सर के हो रे साथीहरू? यसको राइट आन्सर के हो रे? अप्सन डी, आवश्यकता अनुसार यसको राइट आन्सर। आवश्यकता अनुसार यसको राइट आन्सर हो कि ल भन्नुहोस् त। आवश्यकता अनुसार यसको राइट आन्सर है त। यो कति बजे हुन्छ भन्दै हुनुहुन्छ, यो बजेको फिक्स हुन्न क्या साथीहरू हो। यो बजेको किन फिक्स हुन्न भने हाम्रो उता नियमित कक्षा भइरहेको हुन्छ, त्यही भएर त्यो नियमित कक्षा कोही बेला अलि बढी तन्किन्छ, अलि लामो समयसम्म जान्छ, त्यही भएर अलि पछि आउन सक्छ क्वाड सेसन होइन। बेलुकी 6 बजेदेखि 10 बजेसम्म कक्षाहरू भइरहेछ। नियमित रूपमा जोडिने साथीहरूको बेलुकी 6 बजेदेखि 10 बजेसम्म कक्षाहरू भइरहेको छ। बिहान पनि 5 5:30 बजेबाट कक्षाहरू सञ्चालनमा छ है। ल, तर यो क्वाड सेसन कति बेला हुन्छ सर भनेर चाहिँ मैले अहिले आन्सर दिन सकिनँ। अब यो नियमित जोडिने साथीहरूलाई चाहिँ नोटिस भइहाल्छ होइन, हामीले कक्षामै भन्छौँ तपाईँहरूको अब यति बेरपछि चाहिँ क्वाड सेसन हुन्छ भन्छौँ, तर फेसबुक लाइभमा हुने साथीहरूलाई चाहिँ कति बजे भन्ने कुराको आन्सर दिन गाह्रो छ है त। ल, त्यस कारणले गर्दा नियमित रूपमा कक्षामा जोडिनु होला साथीहरू। यो फेसबुक लाइभको झलक झुलुक झलक झुलुक हेरेर मात्रै काम छैन। ल अगाडि गएँ म, 25औं नम्बरको प्रश्नमा गएँ। ल हेर्नुहोस् त, 25औं नम्बरको प्रश्न, विद्यार्थी भर्ना अभियान 2082 को नारा के हो? ल साथीहरू, ल कसले पढ्नु भएको रहेछ? ल त कसले पढ्नु भएको रहेछ? यहाँबाट पनि थाहा हुन्छ नि त कुराकानी।
यहाँबाट कुराकानी थाहा हुन्छ। ल, टाइम फिक्स नहुँदा गाह्रो हुन्छ। हो, यो क्वाड सेसनको टाइम फिक्स हुँदैन, यो तपाईँलाई निःशुल्क रूपमा दिएको कक्षा हो, त्यस कारणले गर्दाखेरि यसको टाइम फिक्स हुँदैन है, यो टाइम फिक्सै नहुने कक्षा हो यो। ल, मन लागेको दिन मात्रै फेसबुकमा फाल्ने कक्षा हो क्या यो, त्यसरी बुझ्नु न। ल ओके, विद्यार्थी भर्ना अभियान 2082 को नारा के हो? अप्सन डी लगाउनु भएको छ, अप्सन ए लगाउने साथीहरू पनि हुनुहुन्छ। ल के हो ल भन्नुहोस् त, यसको राइट आन्सर भन्नुहोस् त हजुरहरूले। लेख्नु लेख्नु फटाफट लेख्नु फटाफट लेख्नु। सी लगाउने साथीहरू पनि हुनुहुँदो रहेछ, सी लगाउने साथीहरू पनि हुनुहुँदो रहेछ। अरू साथीहरूले लेख्नु त फटाफट। 25औं नम्बरको प्रश्नको राइट आन्सर के हो? क हो। स्योर हुनुहुन्छ? स्योर हुनुहुन्छ क भन्ने साथीहरू? सुनिश्चितता भनेर सम्झिनु भएको रहेछ। बी नम्बरमा पनि छ नि सुनिश्चितता, ए नम्बरमा पनि छ, कुन हो त अनि? हौ ल, अप्सन के अरे? अप्सन ए यसको राइट आन्सर हो। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता नै यसको राइट आन्सर हो। ल, जम्मा कतिवटा प्रश्नको राइट आन्सर दिनुभयो साथीहरू? जम्मा कतिवटा प्रश्नको, 25वटा प्रश्नमा जम्मा कतिवटा प्रश्नको राइट आन्सर दिनुभयो? 18वटा, 22वटा। अरू साथीहरूको? ल नाइस नाइस, 18वटा। लेख्नु त लेख्नु, 20वटा, 16वटा। आज खासै मिलेन मेरो त। ओके, अरू साथीहरूले ल ल भन्नुहोस् त, कतिवटा प्रश्नको सही जवाब दिनुभयो? 22वटा हुनुहुन्छ, 14वटा मात्रै भन्नुहुन्छ, ठिक छ, not bad, 14वटा पनि नराम्रो होइन। हो, आज अलिक फरक प्रकृतिका प्रश्नहरू थिए है, आज अलिक फरक प्रकृतिका प्रश्नहरू थिए है, हुबहु तपाईँले घोकेका टाइपका क्वेसन्सहरू अलिक कम प्रश्न थिए, त्यस कारणले गर्दा पनि यस्तो हुन पुग्यो होला। तपाईँले निरन्तर रूपमा मेहनत गर्नु पर्यो साथीहरू, निरन्तर रूपमा नियमित रूपमा चाहिँ मेहनत गर्नु पर्यो। मेहनतको फल चाहिँ अवश्य राम्रो नै हुन्छ। ओके, र मैले फेसबुक लाइभमा हुने साथीहरूलाई चाहिँ अनुरोध गरेँ, तपाईँ हाम्रो नियमित कक्षामा जोडिन चाहनुहुन्छ भने पम्पाज एजुकेसनमा शिक्षक सेवा आयोगका कक्षाहरू सञ्चालनमा छन्। 9811332116, यसमा तपाईँले वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। नियमित रूपमा जोडिनको लागि 9811332116 को नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला। यहाँहरू सबैजनालाई चाहिँ शुभकामना छ, सफलताको शुभकामना छ भन्दै आजको यो सेसनबाट भने तपाईँहरूबाट छुट्टिने अनुमति माग्छु साथीहरू। सबैजनाको जय होस्, नमस्कार, शुभरात्रि, गुड नाइट है त। ल ल, गुड नाइट एभ्रिवान। ल गुड नाइट हजुर, गुड नाइट, गुड नाइट। लु गुड नाइट साथीहरू। ल, सामान्यमै झुक्किने बानी छ भन्दै हुनुहुन्छ, त्यही बानीले त बिगार्यो त हो साथी हो। ल, thank you so much, have a good night.
ल साथीहरू, आजको लागि यति नै भयो। सबैजनालाई धन्यवाद। अब हाम्रो रेगुलर रूपमा क्लासेसहरू भइरहेका छन्। अब बेलुकाको समयमा डेडिकेटेड रूपमा हाम्रो 6 देखि 7 आइक्यूको क्लास आजबाट सुरु भएको छ। सबैजनाले रेगुलर क्लासमा लिनुहोला। 7 देखि 8 जिके र 8 देखि 10 15सम्म हाम्रो शिक्षाको क्लास गएको छ। र मर्निङमा पनि हाम्रो 5:30 बजीदेखि 6:30 बजीसम्म शिक्षा जिकेको क्लास हुन्छ। सबैजना जिकेको क्लासमा पनि जोडिनु होला। त्यति कुरा जानकारी।